राष्ट्रिय रूपमै चर्चा परिचर्चा भएको विषय चाहिँ यो निर्वाचन स्थगित हुने हो कि जस्तो शङ्का उपशङ्का पनि देखिन्छ। यो कहाँबाट यस्तो स्थगित हुने कुरा आइरहेछ राष्ट्रिय अन्तर्राष्ट्रियबाट, यो विषयमा थोरै स्पष्टीकरण हजुरलाई छ भने एउटा।
मलाई बिल्कुल यो त जानकारी पनि छैन। यहाँले जुन जिज्ञासा राख्नुभयो मलाई जानकारी नभएको विषयवस्तु हो होइन। अब यो कर्नर त्यो कर्नरबाट साथीभाइहरूले होइन चुनाव हुन्छ र भन्ने चाहिँ आशंका चाहिँ व्यक्त गर्नुहुन्छ। अब 10 दिन मतदान गर्न बाँकी छ। अब चाहिँ के भन्दाखेरि कर्मचारी खटन पटन भइसक्यो, हाम्रो चाहिँ सुरक्षाकर्मीहरू चाहिँ सबै आफ्नो सुरक्षा कार्यमा लागिसक्नुभयो। अब पनि चुनाव हुन्छ र भनेर हामीले आशंका गर्न मिल्दैन, गर्न हुँदैन भन्ने नै मेरो चाहिँ ठहर हो।
अर्को चाहिँ म सकेँ भन्थे,
अध्यक्षज्यू, अस्तिको दिन बेलुका पूर्व राजा ज्ञानेन्द्रले चाहिँ बोलाए भन्थे नि, के हो सर त्यो कुरो?
त्यो पनि मलाई जानकारी भएन। म यता पूर्वतिर आएँ, पूर्व राजा ज्ञानेन्द्रले होइन अहिले चुनाव गराउनु चाहिँ उपयुक्त हुँदैन, यसले चाहिँ एकदम ठुलो सङ्कट ल्याउँछ मुलुकमा, चाहिँ राष्ट्रिय सहमति चाहिँ पहिले गर्नुपर्छ भनेको चाहिँ मैले सुने। फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा सम्बोधन गर्दाखेरि होइन, मैले त्यसलाई नै अघि चाहिँ नाम नलिकन आफ्नो राय राखिसकेँ। अब यतिखेर चुनाव स्थगित गरेर अनि त्यसपछि सहमति बनाउनतिर जानु भनेको चाहिँ मुलुकलाई अर्को ठुलो चाहिँ सङ्कटमा धकेल्ने गल्ती हुन्छ। सहमति चाहिन्छ, तर अब नयाँ संसदमा त्यो सहमति खोजिनुपर्छ।
म अर्को एउटा प्रश्न राख्दै थिएँ। योभन्दा अगाडि यो क्षेत्रको प्रतिनिधि सभा सदस्य हुनुभएकोले पनि धेरै बिचमा तपाईँलाई सामाजिक सञ्जाल पनि हजुर हराएको भन्ने किसिमले प्रचार प्रसार भएका थिए र त्यो यसो हेर्दा देखिन्छ भने हुन त यो नीति निर्माण गर्नका लागि माथि नै सक्रिय रहनु होला त्यो त्यसोबाट, र तपाईँलाई यहाँ चाहिँ सामाजिक सञ्जालतिर अशोक राई हराएको भन्ने किसिमका प्रचार प्रसार पनि भएको थियो र तपाईँ निर्वाचन पछाडि फेरि निर्वाचनमै मात्रै देखिएको जस्तो अनुभूति पनि भयो होइन।
हजुर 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 हजुर।
त्यसैले अब निर्वाचन लागेपछि मात्रै क्षेत्रतिर फर्किनु हुँदो रहेछ होइन।
होइन, त्यो चाहिँ यस्तो, त्यो चाहिँ सामाजिक सञ्जालमा अशोक राईलाई खोज्ने साथीहरू चाहिँ अशोक राईलाई रात दिन सँगै राख्न चाहनेहरू हो। अब अशोक राई रात दिन उहाँहरूसँगै चाहिँ सँगै रहन पाउने भएदेखि त, रहन मिल्ने भए त काठमाडौँ पठाउनै हुँदैन थियो जनताले। मलाई त काठमाडौँमा काम गर भनेर पठाएको हो, त्यसकारण मैले काठमाडौँमा नै काम गर्नुपर्ने अवस्था रह्यो। तर त्यति हुँदा पनि है अशोक राई चाहिँ धेरै अब प्रचारमा अनि स्टन्टबाजीमा विश्वास गर्ने मान्छे परेन। म महिनामा एकपटक आफ्नो निर्वाचन क्षेत्रमा बिल्कुलै आएको छु। सायद अब मिडियामा म आइनँ होला, तर मैले सेवा गर्नुपर्ने जनताको बिचमा महिनामा एकपटक अवश्य आएको छु। र कुनै बेलामा ढिलो भएको मैले हिसाब गरिरहेको छु, 3 महिनासम्म चाहिँ ढिलो भएको छ, तर 3 महिनाभन्दा ढिलो गरेको छैन मैले। र दुई दिनदेखि एक हप्तासम्म, 2 दिनदेखि एक हप्तासम्म चाहिँ अनुकूलता हेरेर म चाहिँ निर्वाचन क्षेत्रमा बस्ने गरेको छु। त्यसकारण अब यो चाहिँ अब प्रचारित हुन सकेन भनेर अब म नआएको कुरा नै सत्य हो भन्ने चाहिँ कुरा होइन, म आएको छु।
अर्को म यहीँबाट यो खानेपानीको विषयमा अलिकति, पहिले तपाईँ निर्वाचनमा उम्मेदवार भएर घोषणा सभालाई यहाँ हामीसँग सम्बोधन गर्दै गर्दा चाहिँ सुरुङ मार्ग प्रमुख प्राथमिकता भनेर बोल्नु भएको थियो, प्रतिबद्धता पत्रमा पनि त्यो थियो।
धन्यवाद। अवश्य।
तर त्यो हुँदाखेरि चाहिँ अब यो चाहिँ मल्टिपर्पज हुने किसिमको होइन, बहुप्रयोग गर्न सकिने भनेर पनि आइरहेको अवस्थामा त्यो कोशीतिर फेरि किन लाग्नु पर्यो? ठुलो लगानी गरेर उता पनि पानी यता पनि त्यो यता सुरुङ मार्ग भएपछि त पानी त सहज यताबाट आउँछ भन्ने कुराहरू पनि चलिरहेको अवस्थामा त्यही कोशीमा किन जानु पर्यो?
हजुर। अनि यस्तो रहेछ, यो प्राविधिक कुरा चाहिँ हाम्रो कल्पना जस्तो हुँदो रहेनछ, त्यो चाहिँ एकदम वस्तुगत यथार्थमा उभिँदो रहेछ प्राविधिक कुरा। अब सुरुङ मार्ग अनि त्यो सुरुङ मार्गबाट चाहिँ पाइप घुसारेर तमरको पानी ल्याउने भन्ने हाम्रो परिकल्पना, सामान्य इच्छा त्यो, तर त्यो सम्भव रहेनछ। सुरुङ मार्ग बनाउन 12 अरब प्लसको बजेट चाहिने, अनि धरानभन्दा तमरको चाहिँ वाटर लेभल चाहिने तपाईँलाई मुनि छ, त्यसको मतलब त्यो पानीको लेभल माथि उठाउनु पर्यो, माथि उठाउनको लागि बाँध बाँध्नु पर्यो। अनि तमुरमा बाँध बाँध्ने भनेको चाहिँ तपाईँलाई त्यो सुरुङ मार्गभन्दा पनि धेरै खर्चिलो, अनि कोशीबाट पानी ल्याउने कुराभन्दा त चाहिँ दशौँ गुणा चाहिँ नै खर्चिलो। त्यसकारण त्यस खालको चाहिँ तरिकामा जान सकिन्न भन्ने प्राविधिज्ञहरूको चाहिँ नि निष्कर्ष भएको हुनाले सप्तकोशीबाट चाहिँ बोरिङ गरेर पानी निकाल्ने र लिफ्ट गरेर सूर्यकुण्ड चलाउने, त्यो गरिसकेपछि अनि त्यहाँबाट पानी छोड्दाखेरि गुरुत्वाकर्षणले चाहिँ विजयपुरसम्मलाई पानी दिन सकिने, मजाले यहाँ बाँड्नलाई ओभर ट्याङ्कमा चढाउन सकिने र त्यो चाहिँ सूर्यकुण्डभन्दा त्यो लेभलभन्दा अलिकति होचो जमिन, यो यता तपाईँलाई 20 नम्बर वडाको जुन विष्णु पादुका छ त्यो गाउँहरू पनि पानीको चाहिँ अभावमा छन्। सुवारा भयो लगायत चाहिँ अरू चाहिँ गाउँहरूमा पानीको अभाव छ। अहिले कोकाबाट लिफ्टिङ गरेर खानु परिरहेछ उहाँहरूले। उहाँहरूलाई पनि पानीको चाहिँ सुव्यवस्था गर्न सकिने अवस्था हुने रहेछ। त्यसकारण त्यो हामीले भनेको जस्तो गरी होइन, सप्तकोशीबाट ल्याउने पानीमा नै जानुपर्ने स्थिति चाहिँ रह्यो। र कतिपय साथीहरूको यो जङ्गलबाट डिप बोरिङ गरेर पनि तान्न सकिन्थ्यो, किन सप्तकोशी भन्ने पनि क्वेसन रहेको हो, उहाँहरूको सुझाव पनि रहेको हो। तर यो चाहिँ तपाईँलाई यो चारकोसे झाडीमा पनि चाहिँ के भन्दाखेरि पर्याप्त पानी चाहिँ आउन सक्ने रहेनछ, त्यसको पनि सर्वे चाहिँ भएको रहेछ। त्यो सबै चिजलाई प्राविधिक रिपोर्टहरूलाई हेरिसकेपछि त्यही नै उपयुक्त योजना हो भन्ने चाहिँ निष्कर्ष निस्केको हो। धन्यवाद।
मान्यज्यूलाई दुईटा प्रश्न।
हजुर प्लिज।
ठ्याक्कै तपाईँहरूको घोषणापत्र पनि हेरियो, अहिले प्रेसमिट भइरहेको बेला धरानमा 20वटा वार्ड, तपाईँहरूको 26वटा बुँदा राम्ररी हेरियो, 26वटा बुँदामा पनि धरान 4 भन्ने चाहिँ देखिएन।
हजुर हजुर हजुर। अनि यो चाहिँ
अब यो के कति कारणले र त्यहाँका जनता कुन जिल्लामा पर्छ भन्ने खालको एउटा प्रश्न।
उम्मेदवारलाई यो प्रतिबद्धता चाहिँ उम्मेदवारको प्रतिबद्धता हो।
यो एकैछिन मान्यज्यू सँगै हुनुहुन्छ, तपाईँहरू जोडी हुँदाखेरि भनेको चाहिँ राम्रो होला।
हजुर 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 हजुर
र यो कुन चाहिँ जिल्लामा पर्छ? अर्को कुरो धरान 4, दानाबारी, हर्दे, श्रीगाउँ, कालीमाटी, तेलेमपुर, राणे यो क्षेत्रमा पर्छ कि पर्दैन?
हजुर
धरान 4 यो धरान उपमहानगरपालिकाको 20वटा वार्डभित्र पर्छ कि पर्दैन भन्ने एउटा प्रश्न।
हजुर
र त्यसको एजेन्डाभित्र नपरेको देख्दाखेरि साँच्चीकै मान्यज्यूहरूले बिर्सिनु भएको हो कि भन्ने खालको एउटा सुनाइ पनि देख्दाखेरि पनि त्यस्तो लाग्छ। मलाई नलाग्न सक्छ, तर त्यहाँका जनताको अनुभव त त्यो पक्कै पनि होला। मान्यज्यूले पहिले पनि दानाबारी हर्देलाई भिजिट गरिसक्नु भएको छ र त्यहाँ एउटा विकासको अकडो पनि राख्नु भएको छ, त्यहाँ एउटा विद्यालय पनि बनाउनु भएको छ।
अवश्य अवश्य।
अब त्यहाँ चल्नु नचल्नु आफ्नो ठाउँमा छ, अहिले एक दलाई दिइसक्नु भएको छ। आउने दिनहरूमा कोही विद्यालयले +2 पढाउनु पाउँछ कि पाउँदैन, एक त्यो हो। अर्को जुन कुरो 26वटा बुँदामा पनि नआँटेका कुरा साँच्चीकै धरान 4 अप्ठ्यारोमै छ कि? अब मान्यज्यूले देख्नु भएको छ त्यहाँ पर्यटन गन्तव्य साँच्चीकै राम्रो छ। अहिले त्यो धुलो बाटोमा बाटो नखुन्दा पनि पैदल यात्रीहरूको भिड छ, शनिबार त्यति त्यहाँ भिड हुन्छ। भोलि
अनि यो चाहिँ उहाँले भन्नुहुन्छ, उहाँको प्रतिबद्धता पत्र हो होइन।
अलिकति
4 नम्बर वडा धरानभित्र पर्छ भन्ने थाहा भएको मात्रै होइन, यहाँकै प्रश्नमा पनि आयो।
अध्यक्षज्यूलाई
उहाँकै चाहिँ नै सिफारिसमा प्रयत्नमा हामीले त्यहाँ कतिपय योजनाहरू पनि लगिसकेका पनि छौँ, कार्यान्वयन भइ पनि सकेका छन्। अब यो 26वटा बुँदामा सबै चाहिँ के भन्ने टोल टोलको त अट्दैन होला र नराखिएको होला, उहाँले बताउनु।
होइन मान्यज्यू, मैले तोलको कुरा गरेको छुइनँ, वाडाको सिँगे वडाको कुरा गरेको छु।
हजुर उहाँले बताउनुहुन्छ होइन, बुझेन।
26वटा बुँदामा बुँदाभित्र पर्दाखेरि तपाईँको 26वटा 20वटा वार्डमा 26वटा बुँदालाई अङ्कित गर्दाखेरि पनि 4 नम्बर वार्ड चाहिँ नदेखिएको हुँदाखेरि कुनै पनि भेगको एउटा सानो अक्षरलेसम्म पनि नलेखिएको देख्दाखेरि यो मेरो जनगुनासो नभइकन त्यहाँ जनताको गुनासो हो। यो हजुरहरूले चाहिँ ठ्याक्कै भनिदिनु पर्यो।
ठिक छ हजुर।
अब यहाँलाई धन्यवाद छ। त्यहाँ बुँदामा के लेखिएको छ भन्दाखेरि अधुरो योजनाहरूलाई, परिसकेको योजनाहरूलाई हैन, जो क्रमागत रूपले चाहिँ बहुवैकल्पिक योजना लगाएको छ त्यसलाई चाहिँ सम्पन्न गर्ने भनेर लेखिएको छ। जस्तो यो चाहिँ काठीपुलदेखि भएर चाहिँ पतरङबारी हुँदै जाने बाटो, चाहिँ कन्या पोखरी जाने बाटो त अहिले त त्यहाँको कामदार निर्माण व्यवसायी त ले गरेको छैन हो, त्यसलाई निरन्तरता गरेर त्यो चाहिँ त्यसलाई निरन्तरता दिने भनेको। तर ठ्याक्कै लेख्दाखेरि के भयो भने यस्तै रूपले चाहिँ नौडादेखि यहाँ 17 नम्बर निस्किने जङ्गलको पनि लेखिएको छैन नि त, त्यो निरन्तरता हुन्छ नि त। त्यो किन 3 करोड 2.5 करोडहरू रकमहरू परिरहेछ, तर त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि त्यो निर्माण व्यवसायीलाई चाहिँ हामीले चाहिँ जसरी पनि त्यो काम सम्पन्न गर्ने प्रतिबद्धता हो क्या, त्यो रूपले चाहिँ हामीले हेऱ्यो। अर्को चाहिँ सुपारे खोला भएर चाहिँ हामीले सुपारे खोला भएर मुक्तिला जाने र पर चाहिँ हामीले के अरे खार खोलामा चाहिँ झोलाङ्गे पुलको कुराहरू र त्यहाँ पुलको कुरा राखेको छौँ, त्यो सुमनटार जानेको लागि हामीले गरेको हो है। यताको सडकको लागि निरन्तरता दिँदाखेरि नयाँ योजना भने यो पुरानै हो, यो सम्पन्न गर्ने। त्यस्तै गरेर अर्को चाहिँ के अरे माटो सञ्चालन गर्न सक्ने चाहिँ बनाउने भन्ने चाहिँ सोच हो।
विद्यालय भवन।
त्योभन्दा अरू के गर्न सकिन्छ स्थानीयहरूको, त्यसमा त हामी निरन्तरता सधैँ भइरहेको छ।
अध्यक्षज्यूलाई मेरो एउटा यो पानीमा चाहिँ एउटा थप प्रश्न छ।
हजुर प्लिज।
तपाईँले ढाँट्नु भएको हो कि हर्क साम्पाङले ढाँटेको? तपाईँको अन्तर्वार्तामा बारम्बार के भन्नुहुन्छ भने चाहिँ हर्क साम्पाङले युके जाँदाखेरि उहाँको श्रीमती नै ल्याएर छोरा नै ल्याएर ऋण जुनसुकै ठाउँबाट भए पनि चाहियो भनेर भनेको भन्नुहुन्छ तपाईँले। उहाँले चाहिँ म ऋणै लिन्न भन्नुहुन्छ, तपाईँले ढाँटेको भन्नुहुन्छ। हर्क साम्पाङ कि तपाईँले ढाँटेको सर? खास यो 6 अर्बको कुरा खास के हो?
होइन, यो विषयमा म अहिले मैले बोल्नु त्यति राम्रो हुँदैन। उहाँ उम्मेदवार हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ होइन।
तपाईँहरूलाई त बाँकी राखेको छैन उहाँले।
अब यो त मैले हिजै चाहिँ के भने मिडियामा भनिसकेको कुरा हो, यसमा अब धेरै बहस गर्नु राम्रो हुँदैन। मैले जे बोलेँ त्यो सत्य हो, यति मात्रै भन्छु।
त्यसमा 90 करोड चाहिँ के हो सर?
खानेपानीको विषयमा थोरै।
त्यो चाहिँ ऋण हो?
हजुर,
त्यो 6 अर्बमा 90 करोड चाहिँ ऋण हो? 6 अर्बमा के
6 अर्ब 90 करोड ऋण, 6 अर्बको त 15% बिहोर्ने चाहिँ भनेको स्थानीय तहलाई।
के 15 होइन 20% हो।
20% हो।
त्यो 20% चाहिँ नगरपालिकाले पहिलेको ऋण पनि तिर्न बाँकी रहेको, किस्ता चाहिँ नि तिर्न नसक्ने अवस्था हुँदाखेरिमा अघि नै मैले भने प्रदेश सरकारले चाहिँ नि त्यो बेहोर्छ, धरानले पानी खानु पाउनुपर्छ भन्ने चाहिँ नि प्रतिबद्धता गराएर कार्यान्वयनको प्रक्रिया जाने बेलामा संसद भङ्ग भयो, सकिहाल्यो।
यो 6 अर्ब पैसा चाहिँ यदि धरानले लिएन भने अन्य जिल्लामा जान्छ भन्ने कुरा थियो।
त्यो त गइहाल्छ नि। त्यो त पैसा त तपाईँलाई सेन्ट्रल गभर्मेन्टलाई त यति प्रेसर छ नि, सबै ठाउँमा मागिरहन्छन्।
यो अहिलेसम्म गएको छ कि छैन?
त दुईटा योजनामा सुर्खेतको खानेपानी योजना, सुर्खेत पनि नगरपालिका हो, यो पनि नगरपालिका हो, र धरान र सुर्खेतको नगरपालिकाको लागि चाहिँ नि बढी जोड दिएर पैसा छुट्याएको स्थिति हो। अब धरानले चाहिँ नि मैले लिन्न, मलाई चाहिँदैन भन्ने अवस्था हुँदाखेरि त अरू ठाउँमा त त्यो त डाइभर्ट भइहाल्छ। त्यो पैसा त धेरैले मागिरहेकै हुन्छन् नि, है त।
तपाईँहरू बिचको यो सम्बन्धमा दरार कसरी आयो हर्कजीसँग सर?
हजुर, अनि दरार आएको होइन, अब होइन दरार आएको होइन, दरार भन्न भनौँ न त्यसलाई, भेटघाट नहुने त अब चाहिँ के भन्दाखेरि सन्दर्भ हुन्छ, यस्तो हुन्छ नि तपाईँलाई।
तपाईँलाई जिताउनमा के भएको के हो? तपाईँहरूको भेटघाट छैन अहिले, दुई कप चिया सँगै बसेर खाएको देखिँदैन।
अब मैले चाहिँ उता प्रोजेक्ट चाहिँ अगाडि बढाउँदै थिएँ होइन, अब उहाँ पनि संलग्न हुनुभएको, उहाँले मलाई निरन्तर चाहिँ लहै दाई लहै दाई भन्नुभएको। अब जब प्रोजेक्ट चाहिँ कार्यान्वयनको तहमा आउन लाग्यो, अब मलाई त थाहै भएन, उहाँले त चिठी पठाइसक्नुभयो, नगरपालिकाले चिठी पठाइसक्यो, हामीलाई ऋण चाहिँदैन, धराने जनतालाई ऋण बोकाउने होइन, खोला खोल्सीकै पानी खाइन्छ बरु भन्ने कुरा भइसकेपछि स्वाभाविक हिसाबले मैले अर्को विकल्प खोज्नुपर्ने भयो। नगरपालिकाले बोक्न सक्दैन ऋण भन्ने भएपछि पानी त धराने जनतालाई त पुग्नुपर्छ, त्यो त प्रतिबद्धताको कुरा छ, आवश्यकताको कुरा छ। कुनै नेताको प्रतिबद्धता भन्दा पनि धराने जनताको आवश्यकता महत्त्वपूर्ण कुरा हो। यस्तो स्थितिमा दुईटा प्रदेश सांसदहरू, हाम्रो नगेन्द्रजी अनि चन्द्र सोताङ, म सहित प्रदेश सरकारका मुख्यमन्त्रीज्यूकोमा गएर उहाँलाई सबै कुरा बताइसकेपछि ल नगरपालिकाले बोक्न सक्दैन भने प्रदेश सरकारले बेहोर्छ त्यो 20%, धरानले पानी खान पाउँछ, पाउनुपर्छ भन्ने कमिटमेन्ट भएको स्थिति हो। यति कुरा मैले अघि पनि राखेँ, यति हो।
यो खानेपानीको यो 6 अर्ब पैसा नलिँदाखेरि धरान चाहिँ खानेपानीबाट चाहिँ अझै काकाकुल हुने अवस्था रह्यो कि रहेन सर? यो जनतामाथि धोका हो कि होइन?
होइन, त्यो त उहाँलाई सोध्नु न, त्यो त हर्कजीलाई पो सोध्नुपर्छ, मलाई कसरी सोध्ने?
धरानमाथि? तपाईँले खानेपानी मन्त्रालय नै हर्कजीकै कारणले रोजेको भन्ने कुरा पनि सुन्यो।
होइन, मैले त चाहिँ के छ भन्दाखेरि अब नगरपालिकाले ऋण लिन्न भनिसकेपछि विकल्प खोजेर प्रदेश सरकारले चाहिँ कमिटमेन्ट गरेको स्थिति हो। यति कुरा मैले बताएँ।
खानेपानी मन्त्रालय हर्कजीको लागि रोज्नु भएको थियो तपाईँले?
होइन, हर्कजीको लागि नभन्नु न, धरानको लागि पनि धरानको खानेपानीको आवश्यकतालाई परिपूर्ति गर्नुपर्छ भन्ने कुरालाई समेत सोचाइमा राखेर खानेपानी मन्त्रालय रोजेको, त्यो चाहिँ साँचो कुरा हो।
होइन, तपाईँहरू बेस्ट फ्रेन्ड हो।
किनभने तिनवटा मन्त्रालयमध्ये दुईटा रोज्नु पर्ने थियो, श्रम मन्त्रालय, खानेपानी मन्त्रालय र महिला तथा बालबालिका मन्त्रालय। यसमा मेरो पार्टीका धेरै नेताहरूको चाहिँ श्रम मन्त्रालय ल्याउँ भन्ने थियो। मैले नै होइन, अब खानेपानी मन्त्रालय आफ्नो पार्टीको रह्यो भने त्यसलाई कामलाई अगाडि बढाउन चाहिँ सहज हुन्छ भनेर खानेपानी मन्त्रालय चाहिँ रोज्या हो। त्यो चाहिँ कुरो साँचो हो, त्यो मैले पहिले पनि भनिसकेको छु।
अघि भर्खर
हजुर हजुर
मैले उहाँको थपमा नि यो खानेपानीको थपमा
उहाँलाई।
हजुर
एकैछिन खानेपानीके अघि मान्यज्यूले भन्दै हुनुहुन्थ्यो नि, यसलाई निरन्तरता पनि दिन सकिन्छ अब भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
अब यति बेला हर्क साम्पाङ छोडेर अब चुनावी मैदानमा हुनुहुन्छ, अब कार्यवाहक मेयर हुनुहुन्छ। अब यो सरकार भनौँ न, अब यो सरकारसँग फेरि चाहिँ सम्झौता गरेर फेरि यो निरन्तरता हुन्छ 6 अर्बको कुरा धरान खानेपानीको भनिएको हो कि के हो, अलिक स्पष्ट भइएन।
होइन, अब धरान नगरपालिकाले पहिलेको निर्णयलाई पुनर्विचार गर्न सक्यो भने नगरपालिकाको तर्फबाट पनि यो अगाडि जान सक्छ। एक दोस्रो कुरा होइन, त्यो भएन भने अब आउने प्रतिनिधिहरूले पनि मैले थालेको कामलाई कन्टिन्यू गर्नुपर्छ, अधुरो कामलाई। त्यो भनेको प्रदेश सरकारका मुख्यमन्त्रीज्यूलाई त्यो कमिटमेन्ट चाहिँ सम्झाएर चाहिँ नगरपालिकाले गरेन भने पनि प्रदेश सरकारलाई अनुरोध गर्नुपर्छ, त्यो कन्टिन्यू हुन्छ।
यसको अर्थ
धरानका जनताले पानी खान पाउनुपर्छ। त्यो चाहिँ 2-4 वर्षलाई होइन कि त्यो 30 वर्षदेखि लिएर 40-50 वर्षसम्मलाई ग्यारेन्टी हुने किसिमको स्रोत पाउनुपर्छ। त्यति कुरा मुख्य चाहिँ नै।
हजुर हजुर, यसको अर्थ त्यो त्यति बेला छुटिएको 6 अर्बको बजेट चाहिँ यथावत रहिरहेको छ, डाइभर्ट कहीँ भएको छैन।
अनि त्यो त अहिले चाहिँ के भने त्यो तपाईँलाई प्रोसेसमा थियो, अब सरकारै परिवर्तन भयो, संसदै गयो, अनि त त्यो त चाहिँ तपाईँलाई अगाडि बढ्ने कुरै भएन नि।
अध्यक्ष, यसैको उसमा त्यतिखेर तपाईँको मन्त्री हुनुहुन्थ्यो हाम्रो प्रदीप यादव, उहाँले के भन्नुभएको थियो भने अब यो भदौ असार साउन भदौ त्यही एउटा समय, यति दिनभित्रमा चाहिँ ठेका प्रोसेस भएन भने यो अब अन्यत्र जान्छ भन्नुभएको थियो।
प्रदीप यादव
त्यो के हो खासमा एउटा?
त्यो कुरा थियो नि।
अनि अर्को यसैमा अघि तपाईँले पनि भन्नुभएको थियो यो जुन सुरुङ मार्गको कुरो छ नि।
होइन, त्यो होइन, ठेक्का प्रोसेस नभए अन्त जान्छ भन्ने कुरा त्यही संसद त्यही सरकार निरन्तर रहेको भए काम अगाडि बढ्थ्यो र यहाँ अवरोध भए अन्त जान्थ्यो। अहिले त सरकारै कहाँ पुग्यो, त्यतिखेरको संसदै कहाँ पुग्यो, नयाँ संसद बन्ने स्थिति छ। अब नयाँ सरकार आउँछ, त्यसले चाहिँ नि चाहिँ के भने निर्णय गर्ने कुरा हो।
अब यहाँहरूले मलाई अलिकति हामीले काम गरिरहेको अवस्थामा धरानलाई अहिले चाहिएको भनेको लगभग अहिले लगभग एकदम नेसेसरी हामीलाई 2 करोड 75 लाख है लिटर खानेपानी। अब अहिले सामान्यतया चलिरहेको छ। यहाँहरूले अब यहीँ हामी सबै नै यहीँ बसिरहेछौँ, थालबटोको धुने अनि पिउने पानी होइन, अनि यसो केही गार्डन मात्रै भिजाउने होइन, यसो लगेर ड्रप्स इरिगेसन मात्रै लाउनुको लागि मात्रै पुगेको छ नि, अरू त पुगेको छैन नि। हामीलाई चाहिँ यसको यो डिपिआर बनेकोले चाहिँ 5 करोडभन्दा 6 करोडसम्म चाहिँ दिन सक्ने क्या उसको क्षमता। र यहाँले सम्झिनुहोस् कति कति व्यक्तिहरूलाई चाहिँ कति कसरी दिन सकिन्छ। यहाँ हस्पिटलहरू ठुल्ठुलो बनाउने सोचहरू छ, छाता चौकको लागि हस्पिटल ठुलो बनाउने कुरा ल्याउनु भएको छ होइन। अहिले के त्यो बिपी क्यासको प्रतिष्ठानको नाममा छ त्यो जग्गा होइन, जग्गादाताहरू त अहिले विक्रम श्रेष्ठहरू त उहाँहरू त यहाँको भिसी हुनुहुन्छ, उहाँहरूले दिनुभएको जग्गा त त्यतिखेर चाहिँ नगर पञ्चायत हुँदा नगरले चलाउने हो नि त, तर जग्गा त्यहाँ गयो। त्यो कारणहरू मैले त्यो भनिराख्नु पर्दैन। तर अब हामीले क्षमता खानेपानीको क्षमता धेरै ल्याउने कि नल्याउने यहाँहरूले बुझ्नुपर्ने कुरा हो। अब अहिले जति नै सङ्कलन गरेर ल्याए पनि त्यति नै हो। अब कहाँदेखि ल्याउने त होइन? त यसलाई त दीर्घकालीन त्यही समस्या समाधानको लागि हामी जाउँ भन्ने कुरा त आखिरी त चुच्चो ढुङ्गो उही टुङ्गो त हामीले त योजना त ल्याउनै पर्छ। अब अर्को कुरा जुन चाहिँ यो के अरे योजनालाई यो प्रोजेक्टलाई चाहिँ कन्टिन्युजको लागि चाहिँ नि यो चाहिँ त्यतिखेर तेस्रो नाममा तेस्रोमा थियो यो। त्यतिखेर चाहिँ त्यो त्यतिखेरको मन्त्री उहाँले चाहिँ हाम्रो पार्टीको उहाँ हुनुहुन्थ्यो र उहाँले चाहिँ अब यो यहाँले प्रथम चरणमा चाहिँ यहाँतिर टेन्डर आह्वान गर्ने हो भने यहाँहरूले चाहिँ कम्तीमा त्यो मितिसम्ममा यहाँहरूले चाहिँ यहाँ नगरपालिकाबाट पत्र गइसक्नुपर्छ भन्ने कुरा हो। तर अब त्यो अरू ठाउँमा गए पनि मैले विभागमा चाहिँ के अरे एकीकृत सहरी खानेपानीमा बुझ्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि अत्यन्त आवश्यक धरानलाई हो, योजना छ, पैसा गइसक्यो होइन, तपाईँहरू अरूतिर गइसक्यो, फेरि पनि यहाँले चाहिँ निर्वाचन पछाडि यहाँको सबै सहमति भएर आउनु हो र नगरपालिका सकारात्मक भन्ने सोच्न सक्ने कुराहरू छ। तर निर्वाचनभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि आचार संहिताको कुरा छ। तर कतिपय चाहिँ यहाँ चाहिँ कस्तो छ भने यहाँले बुझ्नुपर्ने कुरा चाहिँ कतिपय कुराहरू चाहिँ उहाँले चाहिँ आफ्नो सामाजिक सेक्टरमा योजनाको कुराहरू, सरकारको कुराहरू चाहिँ सरकारको अङ्गहरूको कुराहरू होइन, राज्य सञ्चालनको प्रणालीहरू बुझ्नु भएको छैन प्रतिनिधिहरूले के उम्मेदवारहरूले। त्यसो भएको हुनाले हामी निर्वाचन पछाडि यहाँको सबै के अरे यहाँको राजनीतिक दल, यहाँको जनसरकारवाला बुद्धिजीवीहरू एक भएर अगाडि गएको खण्डमा हुन सक्ने सम्भावनाहरू त्यहाँ छ। तर चाहिँ खानेपानी सञ्चालन भयो भने त के हुन्छ भन्दाखेरि खानेपानी चाहिँ सधैँभरि धरानी जनताको लागि चाहिँ के अरे अब खानेपानीको योजनाको सम्बन्धी कुरा ल्याउने, मुद्दा ल्याउने, एजेन्डा ल्याउने सधैँ चाहिँ हाम्रो चाहिँ के अरे राजनीतिक मुद्दा, हाम्रो चाहिँ सधैँ प्रतिनिधि हुने मुद्दा सकिन्छ भनेपछि चाहिँ छोटो सोचाइमा सारांश चाहिँ साथीहरूले त्यो बुझ्नुभएको मात्रै हो, तर हुन सक्ने सम्भावना चाहिँ देखिन्छ।
अध्यक्ष, अलिकति यो सुरुङ मार्गको विषयमा नि, सुरुङ मार्गको बढी चर्चा अनि बढी महत्त्व धरानमा किन छ भने त्यो सँगसँगै तमरको पानी आउँछ भन्ने सुन्नु। अहिले तपाईँको कुरा अनुसार चाहिँ अब तमरको पानीको लागि त सम्भवै भएन भने सुरुङ मार्ग चाहिँ अब के को लागि, मात्र छोटो दूरीको लागि मात्रै हो, पेट्रोल अथवा डिजेल कम हुन्छ भन्ने मात्रै हो?
होइन, सुरुङ मार्ग त अब व्यापारिक प्रयोजनको लागि, यात्रा सुविधाको लागि, यहाँले भनेको जस्तो चाहिँ खर्च कटौतीको लागि र भेडेटारदेखि लेउती खोला झर्ने ठाउँमा अक्सर दुर्घटना हुने गर्छ, यहाँहरूलाई थाहा छ, दुर्घटनाग्रस्त क्षेत्र हो, कहिलेकाहीँ पहिरो पनि जाने गर्छ र बाटो अवरुद्ध हुन्छ। त्यो सबै चिजबाट जोगिनको लागि पनि हामीलाई सुरुङ मार्ग चाहिन्छ। र अर्को कुरा के भने धरान चाहिँ सिरकट्टा हुँदैछ, सिरकट्टा भन्छ नि तपाईँलाई, तमुर करिडोर सडक चाहिँ यहाँ त्रिवेणीतिरबाट भएर बारा क्षेत्र आएर जाँदैछ है, ताप्लेजुङ अनि त्यसपछि तेह्रथुम धनकुटाको एउटा हिस्सा र पाँच थरका निवासीहरू चाहिँ काठमाडौँ जानु पर्यो भने त्यताबाट जान चाहिँ बढी सुविधा हुने जस्तो स्थिति भयो भने धरान झरिरहन पर्ने अवस्था चाहिँ सकिन्छ। त्यसो भएपछि धरान सिरकट्टा हुन्छ। धरानको चाहिँ एउटा व्यापार, धरानको चाहिँ कारोबार, धरानका चाहिँ व्यवसायीहरूको समग्र हित र धराने जनताको पनि हितलाई हेर्दाखेरि चाहिँ यो सुरुङ मार्ग निकै नै जीवन्त महत्त्वको एउटा लाइफलाइन नै हो भन्न सकिने अवस्था छ। अब हामीले चाहिँ धरानलाई पर्यटनको हब बनाउने हो भने पनि सुरुङ मार्ग हाम्रो निम्ति चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। किनभने यो सुरुङ मार्गले चाहिँ तपाईँलाई समय चाहिँ धेरै छोटो गरिदिने रहेछ। यहाँबाट भेडेटार भएर चाहिँ धारापानी फेदी निस्कनलाई चाहिँ नि लगभग चाहिँ आधी घन्टा 45 मिनट समय लाग्छ भने सुरुङ मार्ग बन्यो भने चाहिँ 5 मिनटमा तपाईँलाई चाहिँ छिर्न सकिने त्यो स्थिति हुन्छ। त्यसो भएर पनि हामीलाई चाहिँ सुरुङ मार्गमा जानुपर्छ। सुरुङ मार्ग भनेको भूकम्प होस्, बाढी पहिरो होस्, सबै चिजमा चाहिँ सुरक्षित चाहिँ नै हुने एउटा सुरक्षित चाहिँ आवाजाहीको चाहिँ ऊ पनि हो, माध्यम पनि हो। त्यसो भएर हाम्रो जस्तो चाहिँ एकदम फ्रेजाइल हिल भन्छ क्या हाम्रो पहाडलाई, अत्यन्त कमलो पहाड र यङ्गेस्ट माउन्टेन पनि भन्छ हाम्रोलाई, एकदमै पछिल्लो बेलामा बनेको चाहिँ पहाडी क्षेत्र भन्छ। यस्तोमा चाहिँ सर्फेस ट्रान्सपोर्ट, यो चाहिँ तपाईँलाई सतहमा चाहिँ गुडाउने यातायातको चाहिँ बाटोहरू चाहिँ त्यति टिकाउ हुँदैन, दिगो हुँदैन, धेरै खर्चिलो हुन्छ भन्ने इन्जिनियरिङको सामान्य एउटा मान्यता छ। त सुरुङ मार्ग भयो भने त्यसले दूरी छोटाउने, समय छोटाउने, दुर्घटना घटाउने, बाटोको अवरोधहरू चाहिँ प्राकृतिक प्रकोपबाट हुने कुरालाई जोगाउने त्यो दिशामा लैजान्छ। र अब हाम्रो देश चाहिँ सुरुङ मार्गको युगमा प्रवेश गरिसक्यो सडक यातायातको हिसाबबाट हेर्दाखेरि होइन। अब नागढुङ्गा तपाईँलाई चाहिँ के छ भन्दाखेरि उसको काठमाडौँको चाहिँ त्यो सुरुङ मार्ग एकदम रेडी पोजिसनमा छ। अब सञ्चालन गर्ने चाहिँ पार्टी खोजेर त्यसलाई सञ्चालनमा ल्याउन मात्रै बाँकी छ। त्यसदेखि बाहेक अरू चाहिँ के भने सुरुङ मार्गहरू फास्ट ट्र्याकमा चाहिँ मलाई लाग्छ 6वटा जतिको चाहिँ ब्रेक थ्रु भइसक्यो क्यार, अरू 4वटाको पनि सुरु चाहिँ ब्रेक थ्रु हुने प्रक्रिया छ। त्यस कारण हामी सुरुङ मार्गको युगमा प्रवेश गरिसक्यौँ सडक यातायातको हिसाबबाट हेर्दाखेरि। र यो चाहिँ नि कुनै नयाँ विषयवस्तु, अनौठो विषयवस्तु रहँदैन। धरानबाट साँगुरी चाहिँ फेदीमा जाने सुरुङ मार्ग बन्यो भने यो कुनै नयाँ पहिलो अनौठो हुँदैन। यो एउटा चाहिँ स्वाभाविक अब सुरुङ मार्गमा प्रवेश गरेको सडक यातायातको एउटा निरन्तरताको रूपमा यो चाहिँ नि रहन जाने हुँदा यसलाई धेरै अनौठो रूपमा लिनु उपयुक्त हुँदैन।
सुरुङसँगै पानीको चाहिँ सम्भावना छैन।
पानीको सम्भावना अब खोइ अब प्राविधिक हिसाबले अरू कुनै तरिका अपनाउन सकियो भने अब त्यो म प्राविधिक भइन, त्यो बेग्लै कुरा भयो। तर चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ खानेपानी मन्त्रालयका चाहिँ इन्जिनियर साहबहरूसँग यो सम्भावनाहरूको बारेमा मैले छलफल गरेको हो। किनकि धरानका जनताहरूको चाहिँ क्वारी थियो, उहाँहरूको जिज्ञासा थियो, तमरको पानी हामी खान सक्छौँ कि सक्दैनौँ, यो चाहिँ जङ्गलको पानी चाहिँ निकालेर हामी खान सक्छौँ कि सक्दैनौँ भने त्यसबारेमा बृहत छलफल हुँदाखेरि उहाँहरूले के भन्नु भने नगरपालिकामा उहाँहरूले 2-3 चोटि चाहिँ नै भेला बैठक पनि राख्नु भएको रहेछ यी विकल्पहरूको सम्बन्धमा। उहाँहरूले चाहिँ निरीक्षण सर्वे पनि गर्नुभएको, प्राइमरी सर्वे, तर यो सम्भव छैन भन्ने चाहिँ उहाँहरूको टुङ्गो लागेर अनि नगरपालिकाले चाहिँ नि सप्तकोशीको पानीलाई ल्याउने चाहिँ गरी गो अहेड भनेको स्थिति चाहिँ रहेछ, त्यो हिसाबले गएको हो।
भनेको अहिलेको डिपिआरमा चाहिँ खानेपानी
हजुर, अब चाहिँ उ गरौँ सकौँ।
जस्तो लेउती खोला चाहिँ लेउती खोला चाहिँ पनि डाउनमै रह्यो भन्ने हो।
हजुर, प्लिज। होइन, लेउतीको पानी त फेरि अब यस्तो छ नि तपाईँलाई, त्यो चाहिँ कति हाम्रो निम्ति परिपूर्ति गर्न सक्ने हुन्छ, त्यहाँको खेतीपाती, त्यहाँका चाहिँ जनताहरूको चाहिँ खानेपानीको आवश्यकता, यो त रिसोर्स भन्ने चिज त, जलस्रोत भन्ने चिज त तपाईँको एकतर्फी आवश्यकतालाई मात्रै हेरेर हुँदैन रहेछ। त्यहाँका जनताहरूको पनि सहमति अनुमति चाहिने रहेछ। हिजो म विष्णु पादुकामा चाहिने नगेन्द्रजीसँग भोट माग्न गएको थिएँ। त्यहाँ चाहिँ नि हाम्रो नगरपालिकाले चाहिँ कोकाको पानी ल्याउने ठुलो झगडा झडप भएको रहेछ। सारा चाहिँ नि प्रशासन चाहिँ सहित नगर प्रहरी सहित भएर त्यो झगडा सेटल गर्नु परेको कुरा उहाँहरूले सुनाउनु भयो जनताहरूले। त्यसकारण अब लेउती खोलाको पानी धरानलाई चाहियो भन्ने बित्तिकै हुने कुरा हुँदैन। त्यो वरिपरि चाहिँ तपाईँलाई खेतीपातीहरू छन् होइन, त्यहाँको बसोबास छ जनताहरूको, उहाँहरूलाई पनि खानेपानीको आवश्यकता होला। फेरि लेउती खोला सानो छ, त्यो लेउती खोलाको पानी जम्मा गरेर धरानको आवश्यकता पुरा पनि हुन नसक्ला। त्यसकारण त्यसलाई विकल्पको रूपमा नलिएको होला भन्ने लाग्छ। हस्, धन्यवाद।
एमसिसी राष्ट्रघाती हो होइन, यो हो के हो सर, यो बारेमा तपाईँले बताइदिनु पर्यो सर।
अनि एमसिसीको बारेमा मैले त्यो एमसिसी छलफलमा भएकै बेलामा पत्रकारहरूकै बिचमा पत्रकार महासङ्घमा मैले आफ्नो राय प्रष्ट पारेको थियो र त्यो बेलाको मिडियामा आएको पनि छ, यहाँहरूलाई स्मरण हुनुपर्छ। त्यो बेलामा हाम्रो यहीँ आउनुभएको छ भोलाजीलाई मैले अनुरोध गरेर रिक्वेस्ट गरेर उहाँले पत्रकार महासङ्घको चाहिँ कार्यालयमा पत्रकार सम्मेलन आयोजना गरिदिनु भएको थियो। र त्यो बेला मैले भनेको थिएँ एमसिसी चाहिँ राष्ट्रको हितमा छैन, यसलाई जस्ताको तस्तै पारित गर्ने हो भने यसले चाहिँ नि मुलुकलाई चाहिँ निकै ठुलो क्षति गर्छ। र मैले आफूले भन्दा म चाहिँ कसैले मलाई नयाँ जुत्ता किनिदिन्छु, मलाई बोकेर तैँले हिँडाउनु पर्छ भन्दा म त्यो चाहिँ नयाँ जुत्ता लाउने चाहिँ पक्षमा म रहन्न, कसैलाई बोकेर हिँड्नुपर्ने शर्तमा नयाँ जुत्ता चाहिँ म लाउँदिनँ भनेर मैले त्यो बेलामा भनेको थिएँ। अब पछि त्यो बेलाका नेताहरूले, त्यो बेलाको संसदले चाहिँ नि जेनेभा सन्धि अन्तर्गत चाहिँ नि द्विपक्षीय वा पक्षीय वा बहुपक्षीय सन्धि सम्झौताहरूमा कुनै एउटा पक्षले आफूलाई मार्का पर्ने चाहिँ नि विषयवस्तु, धारा वा व्यवस्थालाई चाहिँ नि मैले मान्दिनँ भनेर भन्न पाउने अधिकार छ भन्ने चाहिँ कानुनी सल्लाह उहाँहरूले चाहिँ लिएर प्राप्त गरेर अनि त्यसपछि चाहिँ नि संसदबाट एउटा के अरे सङ्कल्प प्रस्ताव पास गरेर एमसिसी सम्झौताका यो धारा, यो धारा, यो धारा, यो धारा, यो धारामा उल्लेखित कुराहरू नेपालको निम्ति मान्य छैनन्, जेनेवा सन्धिको यो प्रावधान अनुसार यी धाराहरू हामी चाहिँ मान्दैनौँ भन्ने कुरा सङ्कल्प प्रस्ताव मार्फत पारित गरेको र अमेरिकी सरकार र दूतावासले हैन संसदले पास गरेको कुरामा हामी सहमत छौँ भनेर चाहिँ लिखत दिएको भन्ने कुरा मैले यहाँहरूकै मिडियाबाट जानकारी पाएको र त्यसपछि चाहिँ नि एमसिसी पास भएको भन्ने चाहिँ मैले बुझेको हो। म त्यो बेलामा सांसद थिइनँ हैन, म यी 74 को चुनावमा पराजित भएको थिएँ, तर मैले चाहिँ नि त्यो बेलामा मैले प्रश्नै भनेको थिएँ, यो चाहिँ एमसिसी चाहिँ नि अहिले जस्ता प्रावधानहरू यो भित्र छन् बिल्कुल चाहिँ नि राष्ट्रलाई अहित गर्ने खालका छन्, यो चाहिँ नि जस्ता तस्तै पास गर्ने भनेको मुलुकको अहितमा हुन्छ भन्ने कुरा मैले क्लियर भनिदिएको थिएँ।
हजुरको पार्टीको अध्यक्ष कुनै बेलाको उपेन्द्र यादवजीले त राष्ट्रघाती छैन भन्नुभयो नि। जस्तो बुँदागत रूपमा हेर्दा यो सङ्कल्प प्रस्ताव अथवा व्याख्या टिप्पणी गरेर जसरी पास गरियो नि, अहिले पनि राष्ट्रघाती नै हो एमसिसी छ। कुन कुन बुँदामा थियो?
होइन, अब सङ्कल्प प्रस्ताव लाई पार्लियामेन्टले चाहिँ जुन पास गरेको छ त्यो पारित चाहिँ सङ्कल्प प्रस्तावलाई अमेरिकी सरकारले मान्छ, स्वीकार गर्छ भनेर लिखत दिएको छ भन्ने चाहिँ मिडियामा मैले हेरे हुँ। यदि त्यो लिखत दिएको छ भने मेरो विचारमा अब अनुदान पाएको रकमको सदुपयोग हुन सकेमा ठिकै होला, होइन भने एमसिसी सम्झौतामा उल्लेख भएका प्रावधानहरू त बिल्कुलै गम्भीर छन् र त्यो जस्ता तस्तै त त्यो मान्न सकिने कुरै होइन।
जस्तो गम्भीर भन्नाले के के छ सर, एक दुईवटा भन्नु।
होइन, त्यो त अब चाहिँ तपाईँको एमसिसीमा चाहिँ काम गर्न आएका मान्छेहरूले नेपालमा कुनै अपराध गरेमा, फौजदारी अपराध गरेमा नेपालको कानुनले चाहिँ कारबाही गर्न नपाइने, अमेरिकी कानुन अन्तर्गत चाहिँ कारबाही गर्नुपर्ने देखि लिएर तपाईँलाई चाहिँ नि अरू धेरै कुराहरू छन्। अब त्यो सबै कण्ठस्थ त मलाई छैन, यहाँहरूले पनि अध्ययन गर्नुभएको होला, त विज्ञ मान्छेहरूले अध्ययन गरेका छन्। तर अब पछिल्लो बेलामा त्यतिखेरका संसदमा भएका नेताहरूले र संसदले चाहिँ नि यी चाहिँ आपत्तिजनक छन् यी प्रावधानहरू भन्ने चाहिँ ठानेर नै ती प्रावधानहरूलाई जेनेवा सन्धिको व्यवस्था अन्तर्गत हामी स्वीकार गर्न सक्दैनौँ, हैन। यो स्वीकार नगरिने गरी अनुदान आउँछ भने मात्रै हामी चाहिँ ग्रहण गर्छौँ भन्ने सङ्कल्प प्रस्ताव पास गरेको भन्ने कुरा मिडियाबाट नै मैले चाहिँ थाहा पाएको हो र अमेरिकी सरकारले पनि त्यो सङ्कल्प प्रस्तावलाई हामी चाहिँ स्वीकार गर्छौँ भनेर रिटर्नमा दिएको भन्ने मैले चाहिँ सुनेको हो। त त्यो चाहिँ तपाईँलाई एमसिसी भनेको कति छ भने ग्रान्ट दिएको कुरा साँचो हो है, करोडौँ डलरको चाहिँ नि होइन ग्रान्ट आएको, अनुदान आएको कुरा साँचो हो। तर त्यो अनुदान अनुदान मात्रै थिएन, त्यो अनुदानमा जोडिएर चाहिँ नि के भन्दाखेरि धेरै हाम्रो मुलुकले स्वीकार गर्न नमिल्ने खालका कुराहरू पनि आएका थिए। अब त्यसै भएर धेरै विवाद भएको, बहस भएको, नभएदेखि नेपालको चाहिँ विकासको निम्ति भनेर शुद्ध मनले चाहिँ कसैले अनुदान दिएको भए त हामी ऋण त लिएर चलाइराखेका छौँ भने अनुदानमा चाहिँ विवाद गर्नुपर्ने त कुरै थिएन नि।
यो सेना दिवसमा अमेरिकन सेना एमसिसी अन्तर्गत आएर परेड खेल्यो भन्ने पनि एउटा भाष्य क्रिएट भएको छ नि, यसमा सत्यता छ कि छैन?
त्यो चाहिँ अब के अरे बाघ कराएको, चितुवा कराएको, सिगारी हराएको जस्तो भएछ भन्ने बुझिन्छ। यो हामीले त मिडियाबाट नै थाहा पाउने हो अहिले त, किनकि हामी संसदमा छैनौँ, सरकारमा पनि छैनौँ। अब मिडियाबाट हेर्दाखेरि सधैँ पनि त्यसरी सैनिक दिवसमा चाहिँ नि विभिन्न मुलुकका सेनाहरू आएर प्रदर्शन गर्ने, ब्यान्ड बाजा चाहिँ बजाउने चलन परम्परा रहेको भन्ने कुरा आएको छ। यतिखेर चाहिँ नि अब अमेरिकीहरू, पश्चिमाहरूले होइन अलिकति मान्छे उचालेर यहाँ चाहिँ नेपालमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ हितको विपरीत हुने गरी चाहिँ मान्छे परिचालित गरेका छन् भन्ने कुरा धेरै नै अब चर्चामा आइरहेको, हाम्रो मुलुक चाहिँ 8 घन्टामा खरानी बनाइएको स्थिति, सिंहदरबारदेखि लिएर राष्ट्रपति भवनदेखि तपाईँलाई सर्वोच्च अदालतदेखि संसद भवनदेखि कतिपय मन्त्रालयहरूदेखि लिएर नेपालभरिका चाहिँ 500 भन्दा बढी पुलिस पोस्टहरू 8 घन्टामा खरानी बनाइएको स्थितिमा चाहिँ नै नेपाली जनता पीडामा पनि छन् र सशङ्कित पनि छन्। यो कसरी भयो, कसले गर्यो, स्वतःस्फूर्त रूपमा यस्तो हुनै सक्दैन, सम्भवै छैन। यो चाहिँ सङ्गठित शक्तिले, त्यो पनि चाहिँ एकदम साधन त्यस खालको होइन, विस्फोटक साधनहरू चाहिँ चलाउन सक्ने प्रविधि भएको शक्तिले चाहिँ हाम्रो विरुद्धमा, नेपाल राष्ट्रको विरुद्धमा, नेपाली जनताको विरुद्धमा चाहिँ गरेको कारबाही हो भनेर अत्यन्त सशङ्कित भएको अवस्थामा अब त्यहाँ चाहिँ नि अब अमेरिकन चाहिँ तपाईँलाई ब्यान्ड बाजा चाहिँ बज्छ अनि मिडियाले पनि त्यही मात्रै देखाउँछ है।
हजुरमा यसमा मैले थप हजुरलाई जोडेँ यसमा अलिकति।
त्यसो भएर अब जनतामा अलिकति बढी शङ्का भएको, तर यो चाहिँ चितुवा कराउने सिँगारी हराउने जस्तो हो भन्ने लाग्छ मलाई।
हजुरले जेनजी आन्दोलनको कुरा गर्नुभयो, यसमा मेरो पूरक प्रश्न के छ भने चाहिँ एउटा हाइजेकर, एउटा दमनकर्ता क्या, एउटा जेनजी आन्दोलन दुरुपयोग गर्यो भन्ने छ, अघिल्लो दिनसम्म ठिकै थियो भन्ने छ, असङ्गठितको कुनै पनि लिडर हुँदैन भन्ने थियो, एउटा हत्यारा नरसंहार गर्ने भन्छन् त्यतिखेरको तत्कालीन सरकारलाई, त्यसलाई पनि कारवाही भएको भेटिएन, देखिएन नि त।
हजुर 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 हजुर
यो सरकारले गर्ने 6 महिनामै चुनाव गर्नु पर्थ्यो पर्थेन आफ्नो ठाउँमा छ, 18 महिनामा त्यो के अरे गर्दा बङ्गलादेशमा गर्दा भयो, त्यहाँको तत्कालीन सरकार प्रमुखलाई त मृत्युदण्डको सजाय नै सुनाइयो होइन।
हजुर हजुर।
नेपालमा त्यो नभए पनि कम्तीमा त्यसलाई जेल हाल्नु पर्थ्यो। अनि यो जसले दुरुपयोग गर्यो नि जेनजी आन्दोलन, त्यसलाई पनि केही न केही कारवाही हुनुपर्थ्यो। मात्रै के भनेर यो चुनाव गराइँदैछ भने संविधान रक्षाको लागि डिरेल भयो भनेको छ। यदि यो संविधानकै विरुद्धमा जेनजी आन्दोलन देखिएन र यसो भने त यो चुनाव गराउनु उपलब्धि के भयो त सर?
अब उपलब्धि त जेनजीहरूले मूल्याङ्कन गर्ने हो। त्यो जेनजी आन्दोलन हामीले आह्वान गरे होइन, त्यसो भएको हुनाले हामीले त्यसको मूल्याङ्कन गर्ने होइन। तर जेनजी आन्दोलनपछि जस्ता घटनाहरू भए तिनीहरू बिल्कुल राष्ट्रद्रोही, विध्वंसक, आतङ्ककारी खालका घटनाहरू भए होइन। दमन गरेर जसरी चाहिँ अब नवयुवाहरूलाई चाहिँ नै हत्या गर्ने काम भयो, त्यो परिवेश बन्यो, वातावरण त्यस्तो बन्यो, त्यो अत्यन्तै चाहिँ दुःखद छ होइन। हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरूको त्यहाँ चाहिँ अन स्पोट 19 जनाको चाहिँ ज्यान गएको छ, घाइतेहरू 3 जना होला सायद हस्पिटलमा मरेका छन्, कैयौँ अहिले पनि अपाङ्ग छन्, घाइतेहरू उपचाररत छन्। यो अत्यन्तै दुःखद भयो, यो कुरा नहुनु पर्थ्यो। जेनजी आन्दोलनकारीहरूको चाहिँ त्यो कुनै त्यस खालको चाहिँ उद्देश्य पनि देखिँदैन। उहाँहरूको सबै चाहिँ अन्तर्वार्ताहरू भनाइहरू सुन्दाखेरि उहाँहरूले भ्रष्टाचारको विरोध गर्नुभएको थियो र एउटा चाहिँ मिडिया, खास गरी सोसल मिडियामाथि लगाइएको बन्देजको विरोध गर्नुभएको थियो र पछिल्लो बेलामा अलिकति यो अस्थिरता, सरकार अस्थिर हुने कुराको विरोध थियो उहाँहरूको होइन। त्यति नै कुराको लागि चाहिँ नै यत्तिका चाहिँ ज्यान जान पर्ने बिल्कुल कुरा हुँदैन थियो। तर जब संसद भवन चाहिँ के भन्दाखेरि बार भत्काउने, संसद भवन तोडफोड गर्ने, आगो लगाउने जस्ता कुराहरू हुन थालेपछि एउटा यस्तो एउटा परिवेश बन्यो होइन। अनेकौँ ब्यारिकेडहरू भत्काएर अब त्यहाँ पुग्ने अवस्था भएपछि अब त्यो दुर्घटना भयो, जुन कुरा नहुनु पर्थ्यो, कल्पना पनि गर्न नसकिने कुरा थियो, दुःखद कुरा हो होइन। तर त्यसपछि चाहिँ जसरी 24 गते सुनियोजित ढङ्गले चाहिँ यो मुलुकलाई खरानी बनाउने काम भयो, लगभग 1 खरब बराबरीको क्षति भयो होइन। सरकारी भवनहरू मात्रै होइन, व्यक्तिहरूका चाहिँ कम्पनीहरूका निजी व्यावसायिक भवनहरू, कारोबारहरूलाई चाहिँ ध्वस्त बनाउने कुरा भयो होइन। गुम्बाहरू कति चाहिँ जले, तपाईँको चाहिँ पशुपतिको समेत चाहिँ ढोका भत्काउने चाहिँ प्रयत्न भयो, ब्याङ्क लुटियो, ब्याङ्क फोडियो होइन। तपाईँलाई व्यक्ति व्यक्तिका घरहरू चाहिँ के भन्दाखेरि आगो लगाउने काम भयो। यो त यति आतताई र यति आतङ्कवादी खालको चाहिँ कुरा भयो नि, नयाँ खालको आतङ्क चाहिँ सिर्जना गर्ने कुराहरू भयो। यो चिजहरू चाहिँ अत्यन्तै दुःखद र निन्दनीय किसिमका छन्। र यो चाहिँ के छ भन्दाखेरि जसले यस्तो वातावरणलाई नियन्त्रण गर्न सकेन होइन, जसले नियन्त्रण गर्नु पर्थ्यो, रोक्नु पर्थ्यो, थाहा पाउनु पर्थ्यो होइन, त्यसको पनि दोष होइन।
केपी ओलीलाई कारवाही हुनुपर्छ पर्दैन सर?
जसले यत्रो अपराध चाहिँ गर्यो नि, उनीहरूको त अब दोषको अब कुरै नगरौँ, त्यो त दोष मात्रै होइन, ठुलो अपराधको विषयवस्तु छ। त्यसकारण यो दुवै थरी चाहिँ नि प्रति मेरो चाहिँ आलोचनाको कुरा हुन्छ।
सुनसरी एकमा चाहिँ सर कुनै बेला चाहिँ तपाईँ पनि निवर्तमान सांसद नै हुनुहुन्छ होइन सर?
हजुर।
यसो डाँडातिर चढेर हेऱ्यो भने चाहिँ कि सूर्य कि रुख देखिन्थ्यो क्या, कि हँसिया हथौडा देखिन्थ्यो, कि छाता पनि देखिन्थ्यो अलिअलि।
हजुर
यसपालि चाहिँ यो माटो नै माटो देखिन्छ क्या जताततै, एउटै टेम्पूमा एउटै गाडीमा चाहिँ 6-7 वटा स्टिकरसम्म देखिन्छ।
हजुर हजुर।
यसपालि चाहिँ अशोक राई नै उठे पनि जमानत जफत हुन्थ्यो।
होइन, यस्तो यो यसो गरौँ न, यो कल्पनामा हामी बग्नु हुँदैन।
त्यही भएर तपाईँले चाहिँ
अब सूर्य झन्डा, हँसिया हथौडाको झन्डा पनि माटैमा गाड्ने हो नि, त्यो त हावामा त त्यत्तिकै लहराउँदैन होइन। तपाईँलाई रुख पनि माटैमा उम्रिने हो नि होइन। त्यसकारण माटो भनेको चिज त कुनै नयाँ चिजै होइन, त्यो त हाम्रो दैनन्दिनको चाहिँ जिन्दगीसँग जोडिएको, हामीले चाहिँ टेकेर हिँड्ने धरती पनि माटै हो होइन। त्यसो भएको हुनाले कुनै त्यो नयाँ नौलो विषयवस्तु होइन। माटो नदेख्ने, घर मात्रै देख्ने, झन्डा मात्रै देख्ने भने आँखाको दोषी हो नि, आँखाको दोष हो नि त्यो त। डाँडामा निस्केर चाहिँ के भने त्यो घर पनि माटैमा उभिएको छ होइन, त्यो झन्डा पनि माटैमा गाडिएको छ, त्यो चारकोसे झाडीको सारा रुख पनि चाहिँ माटैमा उम्रिएको हो भन्ने कुरा बुझ्न पर्थ्यो। त्यो नबुझ्दाखेरि चाहिँ नि अहिले पो माटो चाहिँ कहाँ नयाँ चाहिँ नि एकदमसँगले डोजरले अनि टिप्परले बोकेर ल्याएर चाहिँ धरानभरि थुपारेको हो कि भन्ने खालको चाहिँ भ्रम पर्न गएको थियो, त्यस्तो होइन। हस्, धन्यवाद।
सर अन्तमा चाहिँ
होइन, चिया पनि खाउँ। होइन, हजुर, होइन, अब भयो, अब भयो, अब चिया खाएर जानु, म त अर्को ठाउँमा अर्को
अन्तिममा एकैछिन।
सर सुन्नु न, अन्तमा चाहिँ तपाईँलाई नि छ प्रश्न।
कार्यक्रम ल्याउनु पर्ने। हजुर हजुर
जस्तो अशोक राई चाहिँ कि राष्ट्रपति हुनुपर्थ्यो, कि एमालेको अध्यक्ष हुनुपर्थ्यो, कि प्रधानमन्त्री हुनुपर्थ्यो,
हजुर। अशोक राई
त्यो छोडेर तपाईँ अहिले चाहिँ श्रीमान श्रीमतीको पार्टी मात्रै रह्यो, अब कोही पनि छैन तपाईँको पछाडि भन्ने कुरा आयो नि सर।
होइन, अशोक राई अब आफ्नो एजेन्डा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बन्ने चाहिँ संविधान संशोधन भएर त्यो बन्ने अवस्था भएपछि कार्यकारी राष्ट्रपतिमा चुनाव लड्छ अशोक राई।
तपाईँ सकिनु भएको होइन सर, सकिनु भएको छैन तपाईँ।
बस सकियो।